नीति नियम कडा नभएसम्म बाटोमा गाडी चलाउनु दिनु हुँदैन हेर्नुहोस्।
आज यत्रो जनता पन्चाएर ल प्रहरी भिडले लग्यो, बल प्रयोग गरिसक्यो। अब त्यहाँ गएर चाहिँ बल प्रयोग गर्ने, फेरि प्रहरी राख्ने, बल प्रयोग गरेर त भएन।
आज शनिबार कहाँ जाने?
नियम त यहीँ हुनु पर्यो नि हजुर।
शनिबार कहाँ जाने आज?
रोटेमा मान्छे मर्छ त रोटेमै हुनु पर्यो कि नियम, मेरो भनाइ त्यो।
दाइ, शनिबार आइतबार भन्ने हुँदैन कानुन, किनकि शनिबार आइतबार
होइन, हामीलाई त वडा के अरे उमा जाने भने चाहिँ आज त
त्यहाँ पनि बल प्रयोग हुन्छ,
म खोल्छु नि, म खोल्छु नि
नगरपालिका त बन्द होला नि सर।
त्यहाँ पनि
लाउनु।
ए हजुर,
पैसा चल्छ।
अनावश्यक भिडलाई चाहिँ उत्तेजित बनाउँदै हुनुहुन्छ, त्यसो नगर्नुहोस्, ढुङ्गा नहानिदिनुहोस्। हामी पनि तपाईँहरूकै सुरक्षाको लागि आएको हो। हामीलाई ढुङ्गाले हानेर तपाईँहरूलाई केही प्राप्त हुँदैन। हामीलाई ढुङ्गाले हानेर तपाईँहरूलाई केही प्राप्त हुँदैन। केही खालका अनावश्यक गतिविधिहरू नगरिदिनुहोस्, अनियन्त्रित नबनिदिनुहोस्
नियम त त्यहाँ गएर बन्दैन हजुर। गाडी जबरजस्ती गयो, अब जनता पीडितको पीडित हो, पैसाले हुन्छ कहिले?
तपाईँको चाहिँ भोलि चाहिँ के आवाज चाहिँ भोलि आवाज फेरि पुनः रूपले चाहिँ के समाधान नभएको कुरा कानुनी पक्षमा गएन भने फेरि आवाज उठाउन सक्ने म लगायत अनुसार।
यस्तो त धेरैचोटि भयो नि त हजुर।
Subscribe now and press the bell icon.
समिति।
होइन, हामीलाई को हो भनेर सोध्नु भयो नि त, हामी यहाँको जनता हो, यो बाटो हिँड्ने मान्छे हो हामी। कसले बिगार्ने? एउटा मऱ्यो फेरि अर्कोलाई मार्ने। शान्ति सुरक्षा कायम गरी सबै व्यवस्थित मरे, तीन जना।
उनीहरू तपाईँहरू को हो? को हो भनेर सोध्नु
अलि धेरै आज म बोलेँ है, अब आज धेरै म बोलेको छु। अब सर्लक्क दारी सारी काट्नुपर्छ मैले, नभए फेरि पुलिसहरूले चिन्छ यहीँ बस्ने हो, म सम्हालेर दारी सर्लक्क काट्नुपर्छ।
न्याय पीडितको मात्रै होइन, हामी जनता सबैकै हो। भोलि हामी पर्न सक्छ, भोलि हाम्रो लागि पर्छ, भोलि हामी पर्छ, हामी यो बाटो हिँड्नुपर्छ।
चुनौती हो फेरि। यो ठाउँबाट बच्चाहरू फेरि कति धेरै हिँड्छ कलेज
भोलि हामी हिँड्नुपर्छ।
हाम्रो घर बासिन्दा हामी यहाँको नभए पनि हाम्रो अधिकार छ बोल्ने।
ट्राफिक प्रहरीलाई गर्न पर्यो। ट्राफिक प्रहरीले म भन्छु, ट्राफिक प्रहरीले यिनीहरू बसहरूलाई कसैले चेक गर्दैन। मान्छे झुन्ड्याएर लिएर गएको, तिनकै कोचेर लिएर गएको। ट्राफिक प्रहरीले एकपल्ट सिटी बजाएर तिनीहरूलाई कोही कारवाही गर्दैन। सबभन्दा पहिले गल्ती ट्राफिक प्रहरीको। ट्राफिक प्रहरी जरङ्गुमा छ, सेसमतीमा छ, यहाँ छ, यहाँ चौकी छ, लेकिन कहिले पनि यिनीहरू कसैले कोही कारवाही गर्दैन। मान्छे झुन्ड्याओस्, कोचोस्, मरोस्, मान्छेको जीवन भने अमूल्य हो। मान्छेको जीवन हाम्रो छ। त्यसरी 3जना मान्छे आज मार्यो यसले। भोलि हाम्रा बच्चा मर्लान्, कोही अरू मर्लान्, त्यो कारण क्या? सबभन्दा पहिले ट्राफिक प्रहरीलाई चाहिँ कारवाही गरौँ, तिनीहरू बसको ड्राइभर लिएर आउँ, यहाँ बसेर चौकीमा उनीहरूको परिजनलाई बोलाउनु पर्यो। बिचरा गए, मान्छे गए नि, उनको जीवन त अमूल्य छ। अमूल्य जीवनलाई चाहिँ खतम गर्नुभयो। मुर्दाबाद। सबभन्दा पहिले ट्राफिक प्रहरीलाई कारवाही गरौँ। यिनीहरूलाई सबभन्दा पहिले यिनीहरूलाई कारवाही हुनु पर्यो, ट्राफिक प्रहरीलाई।
है। कतापट्टि जाने हो गइदिनुहोस्। र सबै यतापट्टि कोही पनि
प्रहरी भनेको तपाईँको पीडित पक्षको लागि मुद्दा लड्ने पक्ष हो। त्यो कुरा ख्याल गर्नुहोस्। मेरो मान्छे मरे पनि, जसको मान्छे मरे नि, प्रहरी भनेको तपाईँको सरकारवादी पक्ष हो। तपाईँ पीडितकै पक्षको लागि आइरह हो। यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्।
अहिले तपाईँहरू जति बोलिराख्नु भएको छ तपाईँहरूकै भोइस यही हो। प्रहरी पनि पीडितकै पक्षबाट मुद्दा लड्ने मान्छे हो। त्यसकारण यो कुरामा तपाईँहरू चाहिँ ढुक्क हुनुहोस्, अनुसन्धान गर्ने प्रक्रियामा साथ दिनुहोस्। यहाँ केही अराजक मान्छेहरू हुनुहुन्छ, केही अराजक मान्छेहरूले अनावश्यक भिडलाई चाहिँ उत्तेजित बनाउँदै हुनुहुन्छ, त्यसो नगर्नुहोस्, ढुङ्गा नहानिदिनुहोस्। हामी पनि तपाईँहरूकै सुरक्षाको लागि आएको हो। हामीलाई ढुङ्गाले हानेर तपाईँहरूलाई केही प्राप्त हुँदैन। हामीलाई ढुङ्गाले हानेर तपाईँहरूलाई केही प्राप्त हुँदैन। केही खालका अनावश्यक गतिविधिहरू नगरिदिनुहोस्, अनियन्त्रित नबनिदिनुहोस्। हाम्रो अनुरोध हो यहाँहरूलाई।
तपाईँले ढुङ्गा हान्दा अर्को पीडित बनिरहेछ यहाँ, तपाईँले ख्याल गर्नु होला, अर्कोको टाउकोमा लागिरहेछ। हाम्रो विनम्र अनुरोध छ, हामीलाई अनुसन्धानमा सहयोग पुर्याइदिनुहोस्। यहाँ अराजक क्रियाकलाप कसैले पनि नगरिदिनु होला।
हो, 3 करोड चाहियो, 3 करोड, 3 करोड चाहिन्छ यहाँ 3 जना मान्छेको लासलाई।
पैसा कुरा भन्दा पनि यहाँ त वर्षको 3टा भइसक्यो, वर्षको 3 चोटि मान्छे मारेर नि अनि पुलिसहरूले भन्ने
अब लाने बेला
तपाईँले यहाँ बसेर किन हल्ला गर्ने? ठिक छ, हामी तपाईँहरूको जुन क्रियाकलाप छ त्यसप्रति हामी के अरे भएको घटनाप्रति हामी संवेदनशील छौँ। हामी अत्यन्तै अत्यन्तै संवेदनशील भएर काम गरिरहेछौँ। तपाईँहरूले संयमता अपनाउनुहोस् र तपाईँहरूको पीडितको नाममा अर्को व्यक्तिले घुसपेट नगरोस्।
हामीलाई को हो भनेर सोध्न मिल्दैन सर, हामी जनता हो, यहाँको यो बाटो हिँड्ने मान्छे हो हामी।
यो बसलाई अगाडि बढाउँदैछ। स्थानीय वाहनहरूलाई चाहिँ बाटो ल्याएको प्रशासनले सुरक्षा, यो बसको सुरक्षा भनेर यहाँका नेताले छ। अब केही समयमा यहाँ निकै बेडा हामीले देख्न सक्छौँ। यहाँका स्थानीयहरू निकै आक्रोशित। त्यही अनुसार सर्ने हो, त्यही अनुसार
अहिले सकोस् न, अहिले त फेरि अहिले यहाँ के हो के हो,
फेरि यता पनि चेक्नु पऱ्यो है।
बेलुका आउँछ, बेलुका आउँछ
बेलुका अहिले दिउँसो आउँछ।
कुन चाहिँ
ककनी मिडिया अनि एसआर खबर पनि छ, एसआर अनलाइन।
आज पीडित भयो नि त
आज हजुरबाट म सुन्न, म हजुरकै मान्छेबाट सुन्न।
नियम त त्यहाँ गएर बन्दैन हजुर, गाडी जबरजस्ती गयो। अब जनता पीडितको पीडित हो, पैसाले हुन्छ कहिले?
तपाईँको भोलि चाहिँ के आवाज सुन, भोलि आवाज फेरि पुनः रूपले चाहिँ के समाधान नभएको कुरा कानुनी पक्षमा गएन भने फेरि आवाज उठाउन सक्ने म लगायत अनुसार
यस्तो त धेरैचोटि भयो नि त हजुर, धेरैचोटि
एकचोटि पो हुन्छ त, त्यसपछि
त्यसलाई म्यानेज
भयो नि।
तपाईँहरूले नीति नियम अलिकति कडा बनाइदिए भए यस्तो हुन्थेन।
नियम कडा रहन्छ नि त, नियम कडा
हेर्नु सर, हेर्नु
एउटा गर्ने कुरामा जाउँला, गर्ने कुरामा हामी व्यवस्थापन गर्ने कुरा आजको कुरामा कमिटमेन्ट लेभलमै जाउँला, किनकि पीडित मेनको पीडित भइरहेको अवस्थामा पीडितको कुरा
छैन नि।
अब यो सुन्नु सर, धरान गर्न सकिँदैन तर ठाउँ ठाउँमा खाल्टो खौल्टी त पुर्न सकिन्छ नि सर।
म्यानेज गर्ने कुरा हुन्छ होइन, किनकि सडक विभागको पनि छ,
सडक विभागको भनेको नि त्यो तपाईँको त्यो धेरै खर्च कुरै होइन नि सर।
एउटाले अर्कालाई हजुर यहाँ मेयर हो भने हजुरले जिम्मेवारी लिनुपर्छ। यो जनताको जिम्मा हजुरले समन्वय गरेर के कडा नियम हुनु पर्यो के, रोटैबाट हुनु पर्यो के, अनि हामी भोट हाल्ने हो, नत्र भने यो रोडबाट हुनु पर्यो के।
समन्वय गर्ने कुरा हुन्छ। एकछिन जाउँ
त्यहाँ गएर त्यहाँ प्रहरी आज यत्रो जनता पन्चाएर लग्यो, प्रहरी भिडले लग्यो, बल प्रयोग गरिसक्यो।
हामीले गाडी यो बाटो नीति नियम कडा नभएसम्म बाटोको गाडी चलाउनु दिनु हुँदैन। हेर्नुहोस्
अब त्यहाँ गएर त्यहाँ बल प्रयोग गर्ने, फेरि प्रहरी राख्ने, बल प्रयोग गरेर त भएन।
आज शनिबार कहाँ जाने?
नियम त यहीँ हुनु पर्यो नि हजुर, रोडमा मान्छे मर्छ त रोटेमै
शनिबार कहाँ जाने?
दाइ, शनिबार आइतबार भन्ने हुँदैन कानुन, किनकि शनिबार आइतबार
हुनु पर्यो कि नियम, मेरो भनाइ त्यो।
होइन, हामीलाई त वडा के अरे उमा जाने भने चाहिँ आज त
त्यहाँ पनि बल प्रयोग हुन्छ,
म खोल्छु नि, म खोल्छु नि,
नगरपालिका त बन्द होला नि सर।
त्यहाँ पनि
लाउनु
ए हजुर बोल्ने त भइगयो
पैसा चल्छ, बल प्रयोग
ल।
त।
हुन्छ।
यो बाटो कहिले बन्छ त सर? अब त्यसो त्यो बाटो खाल्टो नि पूर्ण गर्यो क्या सर, भएन यो
यो नियम कडा हुनु पर्यो है, यो
बाटो अब कसरी पुर्ने जोडिया
बाटो बिचबाट हाइवे
पुर्ने जोडिया भन्छ बाटो।
नत्र यहाँ दुईटा गाडी छिन्दा गाडी वहाँ पुग्छ, कसरी पुग्छ?
मेयरलाई देखाउन पर्यो यो बाटो, यो बाटो लिएर
त्यो अहिले हो र तपाईँको भने एक वर्ष भइसक्यो यार।
एक वर्ष भइसक्यो
बाटो बनाउनु छैन।
हामीले जान नदिने, मेयरलाई छेकेर राखौँ यहीँ।
गाडी भगा सेटिङ
सेटिङ भइसक्यो।